भाइ भिडियो नगर न।
मा चाहिँ कोही मान्छेहरू डरायो, हार्ट एट्याक आयो भने चाहिँ यहाँ टक्क एम्बुलेन्स राखिदिएको रहेछ।
मेरो ठुलो छोरो देव, मेरो छोरासँग म घुम्न गइरहेको छु। झोलुङ्गे पुल भन्ने माथि हाम्रोदेखि निकै माथि पर्छ। म हेर्दिनँ नानी, म नजाने साँच्ची पक्का पो त। म बिरामी हुन्छु क्या, मलाई पुरै डर लाग्यो। गाउँ सहर सासामा सबैको।
फोन गर्दै के गर्दै भन्नुहुन्छ, कहाँ चाहिँ गर्दै चाहिँ ल गिफ्ट किनिदिइसकेको छु। अब एकछिनमा केक काट्दा यही लाउनुपर्छ ल। चाहिँ अब टक्कसँगले यहाँनिर पुल घुमिसक्यो, म चाहिँ जानुपर्ने हुन्छ। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज हाम्रो मम्मीको चाहिँ स्पेसल डे छ होइन, मम्मीको बर्थडे। सबैजनाले ह्याप्पी बर्थडे मम्मी लेखिदिनु होला। अनि आज चाहिँ मम्मीसँग चाहिँ घुम्न जानु पऱ्यो होइन, अनि यताउता बुधबारे पनि यसो मम्मीलाई लुगाहरू किनिदिनु पऱ्यो अनि भनेर जानु आँटिरहेको छु। हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ मम्मी र म टक्कसँगले होइन। यहाँदेखि अब माथि चाहिँ झुलुङ्गे पुल छ, त्यहाँनिर चाहिँ अब हामी घुम्न जाने भनेर हिँडिरहेको। मम्मीले चाहिँ चस्मा लाएर एकदम दामी हुनुभएको छ टक्कसँगले। अब चाहिँ मम्मी भ्लग बनाउँदै हिँड्नु यसरी ल, यसरी मोबाइल पक्रिनु ल, फेरि उतादेखि गाडी आउँछ यसो हेर्दै ल, मलाई पनि देखाउनु उता पनि देखाउनु ल, अलिक टाढादेखि देखाउनु पर्छ।
ल हेलो गाइज, मेरो आज ह्याप्पी बर्थडे हो। मेरो छोरासँग म घुम्न हिँडिरहेको छु।
अलिक टाढासँग यस्तो।
नमस्ते सबैजनालाई, मेरो आज ह्याप्पी बर्थडे हो। म मेरो ठुलो छोरो देव, मेरो छोरासँग म घुम्न गइरहेको छु। झोलुङ्गे पुल भन्ने माथि हाम्रोदेखि निकै माथि पर्छ। अनि हामी यसरी आज आमा छोरा मात्रै हिँड्दैछु। सबैले यसो सेयर गरिदिनु होला तपाईँहरूले पनि। आमा छोराको भिडियो कस्तो आउँछ के आउँछ कमेन्ट नगर्नु होला। म त बुढी मान्छे भए पनि राम्रो गरिदिनु होला तपाईँहरूले भन्ने आशा राखिरहेको छु। अनि हामी चाहिँ अहिले पुग्न लागेको छौँ। बोल्न लाउँछ छोराले, अनि त्यही भएर बोलेको। तपाईँहरूले पनि आफ्नै मान्छे भनेर लाइक सेयर गरिदिनु होला भन्ने सोचिरहेको छु, गर्नुहुन्छ भनेर।
हामी चाहिँ अहिले अब झुलुङ्गे पुल आइपुग्न आँटिसक्यो।
अब हामी चाहिँ घुम्यौँ, अब झोलुङ्गे पुलतिर लाग्दैछौँ। मेन रोड छोडिसक्यौँ अहिले।
मोबाइल मोबाइल सिधा पक्रिनु, मोबाइल सिधा पक्रिनु।
भएको
अहिले चाहिँ हामी मम्मी र म चाहिँ घुम्न आइपुगिसकेको छौँ झुलुङ्गे पुलमा।
यो पुल त यो
लाग्दैछ होइन, आम्मामा।
तर हल्लिँदैन एकजना दुईजना हिँड्न त, तर धेरैजना हिँड्नु भने त दोरी यसरी ओहोरदोहोर गऱ्यो भने मात्रै हल्लिन्छ।
हावा चल्यो भने त हल्लिन्छ।
हावाले त हल्लिरहेछ। यो कति टाइम लाग्दो रहेछ? टाइम हेर त, 10 मिनट लाग्छ भनेको छ।
लाग्छ होला। अहिले ट्याक्क 2 बजिरहेको छ।
पुगेर चाहिँ आमाहरू जाउँ ल, यो पारी पुगेर आएको
अब हामी पारी जानुपर्ने हुन्छ टक्कसँगले मम्मी र म चाहिँ। पहिले हामी नि ढोगेर चढ्थ्यौँ नि पाहाडको पुलमा।
हो त। अनि
यहाँतिर चाहिँ त्यस्तो चलनहरू छैन। यता त अब हामी घुम्न आउँछौँ नि त, त्यही भएर त्यस्तो हुँदैन। पाहाडतिर चाहिँ डर लाग्यो हो र।
जहिले कहिले हिँड्ने ठाउँमा त डर पो लाग्यो मलाई त।
हाम्रो मम्मी चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ, हाम्रै गाउँको नजिकै छ र पनि मम्मीलाई चाहिँ कहिले घुमाउनै ल्याएको छुइनँ क्या मैले। अरू अरू सबलाई घुमाउन ल्याइसकेँ।
कस्तो आवाज त म पारी पुगेर गर्छु ल।
किन डराउनु भएको हो?
अनि म चप्पल खोल्छु ल,
अबुई होस् हो, ए चप्पल चप्पल
के होस् ल चप्पल, के होस् ल, यतिकै खाली जान्छु।
चप्पल हराउँदैन अनि।
कसले लग्छ र? मलाई डर लाग्यो नि, कस्तो डर लाग्दो पुल छ। अनि
होइन, तपाईँ उँधो ल्याएर ऊ पारीको पारीको टेबल त झन्डा हेर्नु न, झन्डा।
साँच्ची होला यो हेर्नु नहुने रहेछ नि त।
हुँदैन हुँदैन, झन्डा कहाँबाट आउनुभएको?
हामी त टाढाबाट त होइन, तर म आफै म त जानिनँ नि, अनि मलाई डर लाग्यो।
यस्तो पुलमा हिँड्नु भएछ
होइन होइन, पारी झन्डा हेरेर जानु, झन्डा हेरेर।
अन्त डराउनुहुन्छ तपाईँ त यहीँको होला होइन?
म भए म 50 ताल दिन्छु तिमीलाई।
अन्त
कस्तो चक्कर लाग्यो होस्।
केही हुँदैन।
लखारोमा पनि हिँडो क्या मान्छे, बनाउनेले कसरी बनायो होला?
अन्त अनि
तयारी पनि हिँड्नु गाह्रो हुन्छ, जानु जानु पारी।
डर लाग्यो अनि कहिले पुग्नु पारी?
हाम्रो मम्मी चाहिँ एकदम धेरै डराइराख्नु भएको छ यो पुल देखेर होइन।
मलाई झन्
उज्यालो छ होइन, बिरामी के को भइछ हौ?
म बोल्न त सक्दिनँ है, मलाई त कस्तो।
कस्तो अनुहार हेर्दै डराएको जस्तो देखिरहेको थियो।
अनि यो पुलमा पारी पुगेर म आउँछु फर्केर? लु भयो, म जाँदिनँ।
आइहाल्नुहुन्छ नि। मम्मीलाई चाहिँ आज मैले यो नौगेडी बनाइदिएको छु होइन, गिफ्ट आजको बर्थडेको दिनमा।
आज बर्थडे पनि हो, अनि आज तिजको पनि हो, अनि त्यही भएर मैले नौगडी पनि लगाएको छु।
तिज पनि हो।
तर मलाई डर लागेको छ, पुरै डर लागेको छ। हुन त हामी पाहाडमै हुर्की बढी गरेको हो, तर अहिले यो पुलमा त कस्तो झोलुङ्गे पुलहरू पनि तरियो, तर यहाँ चाहिँ मलाई के भएर डर लागिरहेको छ, अलिक मेरो अनुहारहरू पनि मुटुक ढुकढुक गरिरहेको छ। म हेर्दिनँ नानी, म नजाने साँच्ची पक्का पो त। म बिरामी हुन्छु क्या, मलाई पुरै डर लाग्यो।
हो म
नदीकोमा जाँदाखेरि कस्तो भिरमा यस्तो उफ्रिँदै गएको हो।
हो नि, हुन त अनि
त्यो खोला यता साइड हेऱ्यो भने खोला देखिन्थ्यो यत्रो यत्रो।
पारी मान्छे हिँडिरहेको छ।
अन्त आज चाहिँ यस्तो मौसम क्लियर छ कि गाइज, यस्तो उज्यालो देखिरहेछ।
म त डरिँदै भन्दैछु, तैँले मलाई यता ल्याउँदैन है अहिले फर्काएर, मलाई साह्रै डर लाग्यो।
उतैदेखि जाउँ न त, कहीँ नहेर्नु न अरू, यो पुल मात्रै हेर्नु न।
अनि
अनि अरू ठाउँ कहीँ ब्याकग्राउन्ड कहीँ नहेरी हिँड्नु त मम्मी।
अब के थाहा छ, मलाई कहिल्यै डर लाग्दैन, मलाई कहिल्यै डर लाग्दैन थियो।
मम्मी चाहिँ बिरामी हुनुहुन्छ होला हौ यस्तो पुलमा नि।
अह, म हल्लाउँदै हिँड्थेँ।
बा हो र।
अहिले कतिवटालाई डर देखाइदिन्थेँ होइन, मान्छे को कस्तो चर्छ नि त यहाँ त, कोही कस्तो हुन्छ त।
अन्त आज खाली रहेछ, मान्छेहरू पनि त्यति छैनन्।
यत्रो नतरी पनि केही हुँदैन, नतर्दा पनि केही हुँदैन।
अब एकछिन बोलौँ न, एकछिन बसौँ न यहीँनिर।
यहीँ बसौँ न त, म त लड्न खोज्छु त नि। उनीहरू के भएर डर लाग्यो?
खोइ त्यो सबै अब झापामा बसेको धेरै भयो यस्तो पाहाडतिर नि, मान्छेहरू हिँड्दैछन्, त्यही भएर हल्यो।
ऊ हल्लियो, ऊ माथि हिँड्दैछ। ऊ हेर त्यो बहिनी त समाउँदै हिँड्दैछ नि। मलाई डर लाग्यो नि त। होइन, यो पुल नतर्दा के उसले भिडियो बनाएको पो रहेछ, त्यो डराएको होइन रहेछ।
हो र,
कतिको राम्रो आउँछ। ऊ हल्लियो छैन नि, उँभै गएर खिचौँ।
अचम्म छ हौ, त्यति साह्रो चाहिँ किन डराउनु हौ।
म चस्का लाउँछु है त।
पुलदेखि पारी कटेर एकचोटि घुमेर आऊँ भनेर सोचिरहेको थियौँ होइन। मम्मी चाहिँ डर लागेर होइन, हात कामेर मुटु कामेर जानै सक्नु भएन। कि हामी फेरि अर्को ठाउँ पनि घुम्न जान्छौँ, टक्कसँगले हेर्दै गर्नु होला। हाम्रो मम्मी चाहिँ तल पनि नहेरी टक्क यो पुल मात्रै हेर्दै हिँड्दै हुनुहुन्छ।
चाहिँ लडिँदैन कि, त्यो मनको डर मात्रै हो क्या।
अन्त
ल, मलाई उयो सौजलहरू पुगेको ठाउँमा त म पुग्नै सक्, त्यहाँ पुग्यौँ हामी।
अह नि, तर यो केही छैन क्या, यस्तै सिधा बाटो छ पर पनि। अब पहिले पहिले यस्तोतिर हल्लाउँदै हिँड्नुहुन्थ्यो होइन झोलुङ्गे पुल।
म वास्तै मलाई त अब त डर लागेर सक्दिनँ, मेरो मुटु काम्न थाल्यो कि जब रोग लागेर अब काम छैन।
हामीले चाहिँ मम्मीले चाहिँ अहिले डान्स गरेर तिजको गीतमा भिडियो पनि बनाउनु भएको छ होइन, त्यो चाहिँ टिकटकमा आउँछ गाइज, टिकटकमा गएर फलो गरिदिनु होला। देविन भ्लग्स नै छ त्यस टिकटकमा पनि आइडीको नाम। पुलमा चाहिँ कोही मान्छेहरू डरायो, हार्ट एट्याक आयो भने चाहिँ यहाँ टक्कसँगले एम्बुलेन्स राखिदिएको रहेछ होइन। गाइज अहिले चाहिँ हामी डाँडामा बसिरहेको छौँ होइन, हावा यस्तो दामी चलिरहेछ होइन मम्मी,
ए, यहाँ त कस्तो राम्रो यो
शीतल हावा नि।
के पो अरे, हर्लाको पात पनि पो रहेछ त हौ।
यो हर्लाको पात चाहिँ के गर्नु र यो?
चपरी लाउनु न कस्तो राम्रो राम्रो रहेछ। तर म यो पुल त अब आउँदिनँ, म चढ्दिनँ, तर्दै त पारी पुग्ने कस्तो रहर थियो।
पारी झन् यति रमाइलो ठाउँ छ नि।
ऊ त्यो रातो भेष लगाएको भाइसँग पुग्दा त म त हिँडेकै भएँ,
अँ त्यहाँ पनि पुगेन होला नि हामी।
पुगेन।
बस्नुपर्छ होइन, यहाँनिर टेक्नुपर्छ, टेक्नु त हो त्यहाँ। अनि हो त्यस्तो गरेर चाहिँ अनि यस्तो अनुहारमा चाहिँ त्यो 3D गेमको लगाइदिन्छ क्या आँखामा चस्मा जस्तो, अनि टक्कसँगले अनि हल्लाउँदाखेरि चाहिँ त्यो गेममा यताउता घुमेको जस्तै देखिन्छ क्या टक्कसँगले। त्यस्तो हो यो चाहिँ। आज रहेन रहेछ नभए मम्मीलाई नि यस्तो देखाइदिन्थेँ त्यो दामी हुन्थ्यो। अब टक्कसँगले यहाँनिर पुल घुमिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। ल तिजको रहरमा नाचिदिनु त मम्मी।
तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, गाउँ सहर ससामा सबैको भन्नै
मलाई गीत आएन। गाइज हामी चाहिँ अहिले यहाँनिर भाइरल रोडमा घुम्न आइरहेको छौँ। मम्मीलाई आज रमाइलो लागिरहेछ घुम्दाको, नाच्दै हुनुहुन्छ खुसी लागेर होइन। यो चाहिँ झापाको एकदम धेरै भाइरल रुख होइन, यहाँ चाहिँ एकदम धेरै मान्छेहरू घुम्नको लागि आउँछन् टक्कसँगले। आमामा यो अटोले कति भारी बोकेको। यो चाहिँ बुधबारेको एकदम फेमस खतरा चलेको होटल होइन, यहाँनिर चाहिँ अब हामी आइरहेको छौँ। अनि I love Budhbare लेखेको छ, दामी होटल छ। यहाँ म फोटो खिचिदिनु पर्ने हुन्छ। यो चाहिँ के लगाएको थाहा छ मम्मी?
दुबो
दुबो जस्तै, तर यो दुबो चाहिँ होइन नि, प्लास्टिकको दुबो। म हल्लाइदिन्छु ल। खुट्टा सिधा बनाउनु न। म उतापट्टि ठेल। अहिले चाहिँ भाइ चाहिँ बुधबारेमा आइपुगेको रहेछ दमकदेखि, अनि मैले लिएर आइसकेको छु होइन। यहाँ हाम्रो चाहिँ अर्को खाजा पनि आइसकेको छ, अघि सकिसक्यो। फेरि मोमो मगाएको आज कस्तो हुन्छ ट्राई गरौँ भनेर। मम्मी चाहिँ मासु खाँदै हुनुहुन्छ।
चाहिँ कहिले मोमो खाएको थिएन, आज फर्स्ट टाइम चाखेको होइन, मिठो हुँदो रहेछ होइन।
तर धेरै असर दियो, अलिक पिरो खाँदैन कि।
मम्मी पनि अहिले त खुसी हुनुहुन्छ, अघि त टेन्सन मानिराख्नु भएको थियो।
अनि यसलाई फोन गरेको यहाँ कतिचोटि ट्राई गरेको लाग्दैन।
मेरो सिम हल्लिएछ क्या फोनको, अनि त्यहाँ चारालीमा उत्रेर सिम पनि मिलाएँ।
ए
अनि यो चाहिँ टक्क बुधबारीमा आएको रहेछ, अनि मैले चाहिँ गएर लिएर आएको, अनि सँगै खाजा खाँदैछौँ।
आयो भने सँगै लिएर जाउँ। बाउले पनि फोन गरेर पुग्यो भन्दै थियो, औ घरमा थिएँ त्यो आएन आएन भन्दै थियो।
बिहानै आउनु आँटेको थिएँ कि फेरि औषधि यता न उता आउँछ, औषधि खानु पऱ्यो भनेर भात पकाएर औषधि खाएर मात्रै आएको।
खाना खाएपछि ढुक्क हुन्छ नि।
मम्मी त हिजो त रुनु पो भयो त, तँलाई सम्झेर कति रुनुभयो।
ए
फोन गर्दै के गर्दै भन्नुहुन्छ, कहाँ चाहिँ गर्दै।
मैले के भन्दा टिस्यु पेपर
एक मुठी बनायो खान तँलाई त्यति खान हौ त्यति।
बानी त म नरुचे नि खान्छु नि।
हामीले चाहिँ खाजासाजा टक्कसँगले खाइसकेको छौँ, अब चाहिँ जानुपर्ने हुन्छ। माइलो छोरोलाई चाहिँ छोड्नु भएको छैन, छेउछेउमा हिँड्दै हुनुहुन्छ होइन। अघि चाहिँ मसँग छेउछेउमा हिँड्नुहुन्थ्यो, अब चाहिँ
ममलाई खोइ कटिङ पनि हराइदिएँ मैले। कटिङ के कटिङ
क्या कटिङ
टक्कसँगले
म त कसलाई
350मा दिइहाल्नुहुन्छ नि। धेरै धेरै रिसाउँछन् होला हौ नि।
रिसाउनु हुन्न, चिनिन्छ नि मलाई
के त भन्दा के हुन्छ, लानै पर्छ भन्ने छैन।
न।
कसम चाहिँ नखानु क्या, यस्तो व्यापारीले कसम खानु हुँदैन हो। मेरो पनि पसलै छ कि।
कुरो अर्कै खालको छ, कसम पनि अर्कै खालको छ होइन।
लिएर
धेरै गिफ्ट आयो फेरि।
मम्मीलाई चाहिँ ल गिफ्ट किनिदिइसकेको छु।
लु है,
अब एकछिनमा केक काट्दा यही लाउनुपर्छ ल।
ल
चाहिँ यहाँ सब्जी किन्दै हुनुहुन्छ कति धेरै।
केही ल्याउने सुरले एउटा झोला पनि बोकेर आएको चलाउनु। कहाँको के को सुरले हिँडिन्छ?
अनि बाटोमा टमाटर देख्यो किन 700 रुपियाँ यो सानो सानो क्यान्डल अँ हो, त्यसले काम पुग्छ सबैको।
हामीले चाहिँ मम्मीको बर्थडेको लागि टक्क केक लिन आइरहेको छौँ है।
त्यो
के भियो दुईजनाले चाहिँ टक्कसँगले कुखुरा बनाउँदैछन् है, दुईजना दाजुभाइ मिलेर मम्मीको बर्थडेको लागि।
मम्मीको बर्थडेको लागि
यसले चाहिँ निधारमा चाहिँ टिका लगाएको कि के लाग्यो
औषधि लगाएको।
औषधि। यहाँ चाहिँ दाउराको धुवा चाहिँ देख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला। हाम्रो मम्मीले चाहिँ टक्कसँगले यहाँ जाँड मल्दै हुनुहुन्छ। मम्मीलाई के फड्को भयो अरे मम्मी? कस्तो गाह्रो भयो? हँ,
अँ सजिलै भएको छ हौ, मुटुको मात्रै काम देख्यो।
के भएर अनि?
खोइ
डेडीसँग डर लागेर होला नि।
खोइको नि मार्छन् कि भरे।
यस्तो भातको चाहिँ अनि जाँड बनायो, अनि टक्कसँगले जाँडलाई फेरि रक्सी बनाएर चाहिँ बेच्नुहुन्छ। कोही खानुहुन्छ भने चाहिँ हाम्रो मम्मीलाई सम्पर्क गर्नुहोला। एकदम मिठो गुलियो रसिलो बनाउनुहुन्छ।
अनलाइन सपिङ पनि गरिदिनुहुन्छ।
अनलाइनबाट होइन कमेन्ट गर्नुहोला टक्कसँगले कुन ठाउँमा हो, लोकल फेरि होइन मम्मी।
लोकल हो, प्योर लोकल पाइन्छ। कमाएको कुरा नगरौँ न बिचरा।
किन कुकुर त्यत्तिकै
एक्लै जान्छु, मेरो भाइ लिएर म एक्लै जान्छु, पर्दैन तिमीहरू कोही पनि।
किन आउँदैन भनेर।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mummy. Happy birthday to you. Happy birthday to you.
भाइ भिडियो नगर न।
गर।
अहिले त हिजो पनि चेक गरेको थिएँ यहाँनिर।
यहाँ चेकिङ बसेपछि चेक गर्छ।
ओके छ त। के साह्रो चेकिङ भएको यार आज त।
सब चेक गर्दैछु नि।
त्यो तिम्रो निधारमा लेखेको छ यो चेक गरेको छ भनेर?
होइन होइन हौ।
छैन भने चेक गर्न दिने। हाम्रो काम हो चेक गर्ने, चेक गर्छु, तिमीहरूलाई पठाइदिन्छु। खै तिम्रो आइडेन्टिटी कार्ड देखाउ त।
कस्तो आइडेन्टिटी कार्ड?
तिम्रो कार्ड के तिम्रो नाम हो गाडी?
अँ मेरो त्यो फोटो झरिरहेको थियो,
त्यो फोटो अनि
फोटो निस्केछ।
फोटै पानीले उक्किरहेछ।
त्यो पानीले पनि मैले नै गरिदिनु पर्ने?
पानी पसेर अब बनाउनु जान्छ। 2-3 दिन भयो क्या हिजो खोलाको नि।
मैले गर्ने होइन नि त, त्यो त काम तिम्रो हो सुरक्षा राख्ने।
अँ त्यो त मेरै काम हो, तर अब कुन देख्छ भाइ त्यस्तो हो।
काले दाइहरू त अघि चल्दिसक्यो त।
जाँदा हुन्छ अब गइसक्यो अघि अघि गइसक्यो।
अँ को चाहिँ? अँ गयो। जस्तो आएको त्यस्तै फर्काउनु पर्छ, जोसुकै होस्। र ग्याङ चाहिँ सबजना हाम्रो ग्याङ हो यति चाहिँ होइन। यस्तो छ यहाँको चलपल चाहिँ, त्यस्तो खासै चलपल त छैन र पनि हल्का फुल्का क्राउडहरू छ।
हेलो गाइज, आज चाहिँ म दोस्रो दिन हो होइन। हिजो पनि घुम्न आएको थिएँ म चाहिँ मम्मीसँग, अनि आज चाहिँ दिदीहरूसँग पनि आएको थिएँ। अनि त्यही भिडियोमा चाहिँ एड गर्नु पर्यो भनेर चाहिँ आज म फेरि भिडियो बनाउँदैछु होइन।